नमस्कार, कार्यक्रम सरोकार संवादमा स्वागत छ। म रवि प्याकुरेल। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा। विशेष गरी उहाँसँग हामी काङ्ग्रेसको जागरण अभियान, त्यसै गरी विभिन्न विधेयकको विरुद्धमा सरकार विरुद्ध अहिले आन्दोलन भइरहेको छ, यस विषयमा काङ्ग्रेसको धारणा के र कङ्ग्रेसलाई एकताबद्ध बनाएर अगाडि बढाउन कङ्ग्रेसका नेताहरूको भूमिका के हुन्छ भन्ने बारेमा केन्द्रित रहेर कार्यक्रम सरोकार संवादमा कुराकानी गर्नेछौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
काङ्ग्रेसको जागरण अभियान भर्खरै सकियो, अब भदौमा अर्को चरणको जागरण अभियान छ। समग्र रूपमा कस्तो पाउनुभयो यहाँको जागरण अभियान?
समग्र रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा काङ्ग्रेसको बारेमा एउटा म्यासेज गयो। काङ्ग्रेस आफू अहिले पहिलो पार्टी नबने पनि जनताको बिचमा जाने क्रम छोडेन है भन्ने एउटा म्यासेज गयो, पहिलो कुरा। दोस्रो कुरा, यहाँ काठमाडौँका चिया पसलमा र बेलुका भट्टी पसलहरूमा बस्ने नेताहरू मात्रै थिए भने अहिले गाउँ गाउँमा चोक चोकमा गएर काङ्ग्रेसलाई कसरी दह्रो बनाउनु, बलियो बनाउनुपर्छ भनेर छलफल प्रारम्भ गर्ने कामको सुरुवात भएको छ, प्रारम्भ भएको छ। यो एकदम राम्रो पक्ष छ। आजै पनि नेपाली काङ्ग्रेस सेन्ट्रल कमिटीले एउटा प्रेस मिट गरेको थियो, तपाईँहरूले थाहा पाउनुभयो। सबै डाटा अझै आइसकेको छैन होला। 31,000 अहिले दुई तिहाईको सरकार बनेपछि मान्छेहरू यी मतदाता होइनन्, यी मतदाता नावलीमा लेखाएका जनता होइनन्, भोटर्स र बुझेका राजनीतिज्ञहरू 31,000 मान्छे नेपाली काङ्ग्रेसमा यो बिचमा प्रवेश गरेका छन्। यो वास्तवमा काङ्ग्रेसका लागि सुखदै समाचार छ। हामी समानुपातिकमा झन्डै 45,000 भोटले पछाडि थियौँ, तर अब मलाई लाग्छ दुई तिहाईको सरकारप्रति जनताको विश्वास गुमेर गएको छ। अलिकता नेपाली काङ्ग्रेसका नेताहरूको गुटप्रतिको धारणा बढी केन्द्रित भयो, पार्टीभन्दा बढी गुटतिर केन्द्रित हुन थाल्यो भन्ने म्यासेज जनताको बिचमा नराम्रो छ। यसलाई रिकभर गर्ने हो भने काङ्ग्रेसलाई दोस्रो बनाउने शक्ति कोही निक्लिँदैन।
जस्तो यो अभियानको क्रममा यहाँहरू जनता जनतामाझ जानुभयो, हुन त यसभन्दा अगाडि पनि यहाँहरू जनतामाझ गइरहनु भएको थियो र एउटा अभियान लिएर जनतामा जाँदाखेरि चाहिँ जसरी महासमिति बैठकदेखि चुनाव निर्वाचनपछि भएका प्रत्येक मिटिङमा काङ्ग्रेसका शीर्ष नेतृत्वले चाहिँ काङ्ग्रेस पराजय हुनुको कारण के हो त्यो पहिलाउनुपर्छ, सबैले जिम्मेवारी लिनुपर्छ भन्ने आवाज उठिरहँदा चाहिँ जनतामा जाँदा जनताको चाहिँ भ्यू के पाउनुभयो, के कारणले काङ्ग्रेस पछाडि पर्यो, अथवा चाहिँ गुट उपगुट खराब रहेछ भन्ने जनताले सन्देश दिए, अथवा चाहिँ त्यही अभियानमा पनि गुट उपगुटलाई नै प्रश्रय दिने गरी अगाडि बढाइयो?
अभियानमा गुट उपगुटका कुरा चलेनन्। काङ्ग्रेसलाई कसरी पहिलो र प्रिय पार्टी बनाउने र त्यसका लागि काहीँ कतै बेमेल छन् भने त्यसलाई कसरी रसायन लाएर मिलाउने, सानो रसायनको काम गर्न सकियो भने पनि उपलब्धिमूलक हुन्छ भन्ने धारणा केन्द्रीय प्रतिनिधिको रहेको थियो र हामी कुनै गुटगत रूपमा सङ्गठन गर्न गएका हुनौँ। कतिपय चर्चा पनि चलो, पार्टीको महाधिवेशनलाई केन्द्रित गरेर यिनीहरू अगाडि बढ्यो भनेर। पार्टीको महाधिवेशन हुन धेरै समय बाँकी छ, नयाँ विधान आएको छ, सदस्यता वितरण भएको छैन, त्यसपछि सक्रिय सदस्य वितरण हुन्छ। सक्रिय सदस्य वितरण भएपछि देशव्यापी रूपमा एकै दिन गाउँदेखि जिल्ला, केन्द्र र क्षेत्रमा चुनाव हुने पद्धतिको विकास गरेको छ। त्यो भएपछि मात्रै सेन्ट्रल त्यसपछि महाधिवेशनको चर्चा हुन्छ। अहिले ती कामहरू प्रारम्भ भएको छैन। अहिले हामी चुनाव हारिसके पछाडि के हाम्रा कमजोरी भएछन् त? नेताहरू एउटा कुरा भन्ने, जनता के रहेछ भन्ने एउटा अवसर पायौँ। उहाँहरू के भन्नुहुन्छ भने नेतृत्व लेभलमा एकताको सन्देश दिनुहोस्, कार्यकर्तामा ठुलो विवाद छैन। कहिलेकाहीँ नदीहरू पनि के हुन्छ भन्नुहुन्छ भने माथि एकै ठाउँबाट एउटा भँगालो नारायणी कोशीकै कुरा गर्नुहुन्छ भने एक ठाउँबाट उनीहरू एउटै तीरबाट यताबाट जान्छ, एउटा यताबाट जान्छ, धेरै फरक पर्दैन। तर नारायणी कोशी तल आउँदाखेरि धेरै भँगालो फाटिँदा फाटे धेरै टाढा भएको हुन्छ। यो अवस्था कार्यकर्ताको बिचमा नहोस्। माथि एकै ठाउँबाट मुहानबाट आउने, तल जाँदा फाटेर चारैतिर जाने जुन पद्धति छ त्यो नहोस्, सामिप्यता होस्। हाम्रो धारणा पनि त्यो छ। हाम्रा केही साथीहरूलाई लाग्यो कम्युनिस्टले जित्नुभन्दा गुटको साथीले जित्नुभन्दा कम्युनिस्टले जित्नु राम्रो भनेर केही साथीहरू लाग्यो होला। देशभरिबाट घात अन्तर्घातका उजुरीहरू पनि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय प्रशस्त आएका छन्।
तर सुन्ने भएको छैन।
म होइन, त्यसलाई त टाइम छ नि, छलफल हुनुपर्छ। छलफल नगरिकन जसलाई मन लाग्यो हचुवाका भएर तपाईँलाई मलाई रिस उठेछ त्यसलाई कारवाही गर्ने, अर्कोलाई कारवाही गर्ने गरेर त भएन नि। प्रमाणहरू हेऱ्यो यथेष्ट। मलाई नै रिस उठेका मान्छेलाई मैले दिएँ भने उसले सफाइको मौका पाउनु पर्दछ। तर कतिपय काङ्ग्रेसहरू के छन् भन्नुहुन्छ भने अरू दिन सधैँ काङ्ग्रेस हुने, भोटको दिन आधा घन्टा नहुने छन्।
हाम्रो पार्टीको सबभन्दा ठुलो रोगै हो। कम्युनिस्टहरूको चाहिँ के छ भने अरू दिन कुटाकुट मारामार, एउटाले अर्कोलाई यो देशको सबभन्दा ठुलो भ्रष्टाचारी को हो भनौँ भने त्यो कम्युनिस्टले एउटा कम्युनिस्टको नेतालाई भन्छ।
तर अन्तिम अवस्थामा पार्टी भनेको पार्टी हो।
अन्तिम अनि त्यसैको सल्लाहकार भएर अर्को बस्छ फेरि। अनि कोही मान्छेले कसैलाई हत्या गरेको छ भने त्यो मान्छेले टिकट पायो भने त्यो हत्या गरेको छोरो चाहिँ लाइनमा बस्छ र बाउको हत्या गरेर त्यही हो, तर के गर्नु, भोट हाल्नै पऱ्यो भनेर त्यसलाई हाल्छ। हाम्रा साथीहरूको अलिकता कमी कमजोरी छ, सँगै हिँड्ने सँगै खाने, भोट हाल्ने बेला अन्त हाल्ने प्रवृत्ति काङ्ग्रेसका नेताहरूमा छ। चाहे कृष्णप्रसाद भट्टराई बानेश्वरमा चुनाव लड्दा भएका अन्तर्घात भन्नुहोस्, त्यसपछि पनि पार्टी छ्या छ्या भयो नि त। 51 साल पछाडि नभए 48मा त्यत्रो बहुमतसहित आएको पार्टी हामी आफ्नै कारणले पराजित भएको छौँ। अहिले पनि जनताका बिचमा जाँदा जनताहरू भन्छन् तपाईँहरूलाई कसैले हराएको होइन, आफ्नै कारणले। एउटा त दुईवटा कम्युनिस्ट पार्टीहरू एक भएका थिए, ठुला ठुला पार्टीहरू, त्यसको प्रभाव पनि रह्यो। त्यो सँगसँगै हामीले हाम्रा कार्यकर्तालाई म्यानेज गर्न सक्यौँ र हामीले गरेका कुराहरू, राम्रा कुराहरू जनताको बिचमा लान सक्यौँ। नेपालको परिप्रेक्ष्यमा, नेपालको सन्दर्भमा तपाईँलाई थाहा छ, संविधान कसैले जारी गर्न सक्यो, संविधान कसले जारी गर्यो? हामीले जारी गरेका हौँ। माओवादीलाई शान्ति प्रक्रिया कसले ल्यायो?
अवसर त यहाँलाई दोस्रो संविधान सभामा दिएकै हो, तर चाहिँ यो जुन पार्टी शीर्ष तहमा जुन किसिमको गुट उपगुट देखियो नि, यहाँले भन्नुभयो गुट उपगुटकै परिणाम हो, अन्तर्घात पनि भयो, त्यसले गर्दाखेरि चाहिँ एक किसिमको जनतामा चाहिँ निराशा पाउनुभयो।
हामीले गरेको होइन। होइन। के हुन्छ भनेदेखि नि सबभन्दा राम्रो फुटबलको टिम पनि पहिलो चरणबाट बाहिरियो भने त्यसलाई जति पीडा कसलाई हुन्छ? निराश हुँदैन, खेलाडीहरू पनि निराश हुन्छन्, त्यसका समर्थकहरू पनि निराश हुन्छन्।
दर्शकहरू पनि
सबभन्दा राम्रो अपेक्षा गरेको टिम, म ब्राजिलको कुनै बेला पक्षमा थिएँ, ब्राजिलले हार्ने बित्तिकै मलाई पनि पीडा भयो होला एकछिन। न त ब्राजिलियनले मलाई चिन्थे, न त म नै, न त त्यतिखेरको कुनै बेलाको काकु भन्नुहोस्, रोनाल्डो रिभाल्डो भन्नुहोस्, मैले टिमको कुरा गरेको। त्यो हार्दाखेरि हुँदा हुँदा नेमारसम्म आउँदाखेरि ए यी मान्छेले जित्यो हुन्थ्यो भन्ने मलाई लागेको थियो। हो, कार्यकर्तामा पनि त्यस्तै छ, यिनीहरूले जित्यो हुन्थ्यो भन्ने लागेको छ, तर आफैले नाटक गर्ने, लफडा गर्ने, नेताहरू नमिल्ने भयो भने त्यसको परिणाम एकातिर खेलाडीहरूलाई त पीडा भइहाल्छ, उनीहरू राष्ट्रिय रूपमा अपेक्षा गरेको आउन सक्छ। दोस्रो कुरा समर्थकहरूलाई पनि पीडा हुँदो रहेछ। त्यही पीडा अहिले नेपाली काङ्ग्रेसका समर्थकहरूलाई भएको छ, त्यो पीडा भएको छ। उहाँहरूले भन्नुभएको छ हामीलाई नेताहरूलाई भन्दा बढी पीडा छ, तर नेताहरू मिल्ने छाँटकाट अहिलेसम्म ल्याउनु भएको छैन। अहिले पनि मेरो गुटको हो कि होइन भनेर ए बाबा पार्टीका कार्यकर्तालाई यो टुकुचामा बेच्न राखेको खसी जस्तो छाम्ने, यो कति केजी छ, यसको हाड कति होला, कति मोटो छ, कति कलिलो छ, कति वर्षको हो, सिङखुर मिलेको छैन, त्यो होइन नि। नाप्ने काम त पुलिसमा हुन्छ, नाप्ने काम त आर्मीमा हुन्छ, नापेर रिक्रुटमा भर्ना लिने काम हुन्छ। हामीले त क्षमतावान राम्रा कार्यकर्ता छन् भने त्यसलाई अवसर दिने, त्यसले राम्रो गरेर गाउँमा सङ्गठन हो भने त्यही आफ्नो बनाउने। फेरि यो पद्धति कति राम्रो छ भन्नुहुन्छ भने कार्यकर्ता साथीहरूको बिचमा जो आफ्नो साथी बनाउन चाहन्छ उसको घरमा बस्थ्यो, गइदियो, खाइदियो भने त्यो अटोमेटिकली आफू आफ्नो हुँदो रहेछ। यति राम्रो पद्धतिलाई हामीले किन विकसित गर्न सकेका छैनौँ र किन आकर्षित गर्न सकेनौँ भन्ने मात्रै चिन्ताको विषय।
आफ्ना मान्छे, राम्रा मान्छे भन्दा पनि हाम्रा मान्छे चाहिँ यस अगाडिको निर्वाचनमा चाहिँ हाबी भयो भन्ने चाहिँ यहाँको बुझाइ।
अब कतिपय ठाउँमा के भयो भन्नुहुन्छ भने अहिले मैले समग्र पार्टीहरूको बारेमा भन्दाखेरि एउटा पार्टी होइन, सबै पार्टीमा नीतिका होइन नेताका, नेताका होइन नाताका, नाताका होइन दाताका, दाताका सँगसँगै भ्राताका पनि यी मान्छेहरूलाई ल्याउने पद्धति सुरुवात भएको छ।
त्यस्तो देखियो,
हामीले कतिपय ठाउँमा अरूले पनि देख्यौँ, कहिले सशस्त्र द्वन्द्व र जनयुद्ध के सङ्घर्षमा थिए लालखेल लामा, तर माओवादीले पिकअप गर्दा लालखेल लामालाई गऱ्यो हिजोका दिनमा, एमाले पिकअप गर्दा राजश्री लक्ष्मी गोल्छालाई गर्यो, काङ्ग्रेसले अर्कोलाई गर्यो होला। मैले भन्न खोजेको के हो भने नेताहरू त्यस्ता मान्छे पनि चाहिन्छन् पार्टीमा, कोही सहयोग गर्ने चाहिन्छन्, कोही नगद सहयोग गर्ने चाहिन्छन्, कोही दिमागले सहयोग गर्ने चाहिन्छन्, कोही कार्यकर्ताले सहयोग गर्ने चाहिन्छन्। यो चाहिँ पावर भनेको म्यान पावर चाहियो, मसल्स पावर चाहियो, मनी पावर चाहियो, होइन?
सबै प्रकारका मान्छेहरू।
तपाईँको सबै खालका पावरहरू चाहिँ हामीले युज गर्न सक्ने मान्छेहरूको आवश्यकता छ। हो, त्यो सिलसिलामा कसैलाई लिनु पनि पर्छ, सबैलाई बाइपास गर्ने पनि होइन। बहुदलीय व्यवस्था आफूलाई मन लागेको पार्टी रोज्ने अधिकार पनि छ जनतालाई, बहुदलीय व्यवस्थामा मन परेका मान्छे पनि रोज्ने अधिकार छ।
त्यो त यहाँले अघि नै भन्नुभयो, अरू पार्टीमा भएका नेता कार्यकर्ताहरू पनि यस प्रकारको अभियानमा चाहिँ धेरै नै काङ्ग्रेस प्रवेश गरे।
तर आउनु भएको छ। मै भोजपुरमा थिएँ, भोजपुरमा तपाईँको अरुण गाउँपालिका प्याउली भन्ने ठाउँमा एक दिन कार्यक्रम हुँदा त्यहाँको हामीले एउटा संयोजक बनाएको थियौँ।
हजुर
एक दिनमा मात्रै 62 जना प्रवेश गर्नु।
हजुर,
म अस्ति 24 गते चाहिँ तिङ्ला भन्ने ठाउँमा गएको थिएँ भोजपुरको, जहाँ तपाईँको 10-12 जना त्यसै दिन प्रवेश गर्नुभयो। अरे हाई लेभलका कम्युनिस्टका साथीहरू। अहिले कम्युनिस्ट सरकारप्रति मान्छे वितृष्णा पैदा भएको छ।
के किन दिन्छौँ भने देशमा यो कम्युनिस्ट सरकार आउने बित्तिकै त कोल्टे फेर्छ मुलुक भने भरे त घोप्टे पारेर जनतालाई केही देख्न नपाएर घोप्टे पारेर अहिले चुट्न थालेको कुरा
हजुर, म त्यो विषयमा आउँछु। विशेष गरी चाहिँ पार्टीको नीति अनुसन्धान प्रशिक्षणका लागि नै यहाँ अभियान चाहिँ चलाउनु भयो, गाउँ गाउँ जानुभयो, ठाउँ जानुभयो, जनतालाई भेट्नुभयो। तर यहाँहरूकै केही नेताहरूले चाहिँ के आरोप लगाउँछन् भने, यहाँले अघि पनि भन्नुभयो महाधिवेशन आउन धेरै टाइम बाँकी छ, हामीलाई चाहिँ त्यो गुट उपगुट गर्न आफ्नो प्यानल बनाएर जानु जरुरी छैन। तर यद्यपि यो अभियानको क्रममा केही केही स्थानमा केही नेताहरूले चाहिँ आफ्नो पक्षमा आफ्नो कार्यकर्तालाई चाहिँ खडा एक जम्मा गरेर आफ्नो पक्षमा लबिङ गर्नको लागि यो अभियानलाई पनि उपयोग गरे है, त्यो पनि छोडेनन्। जो हामी एकताबद्ध रूपमा अगाडि जानुपर्ने, तर यो अभियानका क्रममा चाहिँ आफ्नो पक्षमा कार्यकर्तालाई पार्नको लागि यो अवसर उनीहरूले उपयोग गरे अथवा दुरुपयोग गरे भन्ने आरोप पनि छ नि।
अधिवेशन हुन धेरै बाँकी छ, मैले अघि पनि भने। अहिले तपाईँको हामीलाई पार्टी दह्रो हो भने अवसरहरू धेरै पाइन्छ हामीलाई।
हजुर,
अहिले कसैले मन्त्री पाउनेवाला हुनुहुन्न, कसैले प्रधानमन्त्री पाउने हुनुहुन्न, कसैले मुख्यमन्त्री पनि पाउनुहुन्न।
अहिलेको लक्ष्य भनेको त पार्टी। हजुर
पार्टीलाई दह्रो बनाउनु हो भने तपाईँका नारी पनि दह्रा हुन्छ। नरी छाम्ने काम अहिले गर्ने होइन, अहिले पार्टीलाई दह्रो बनाउने।
हजुर
पार्टी दह्रो भयो भने तपाईँको गुट पनि दह्रो हुन्छ, उपगुट पनि दह्रो हुन्छ। पार्टी चाहिँ कमजोर बनाउने, आफ्नो गुट दह्रो बनाएर कोही कार्यकर्ताले भोलि नेताले विश्वास गर्दैन। पार्टीभित्र तपाईँ जित्नुहोला, 10 जना केन्द्रीय सदस्य के अरे सक्रिय सदस्यहरू तपाईँले वितरण गरिदिनु होला, आफैले पैसा हाल्नु होला, तिनै प्रतिनिधि आउनु, तपाईँ चुनेर आउनु होला, तपाईँ पार्टी सभापति हुनुहोला, तपाईँ महामन्त्री हुनुहोला, तपाईँ केन्द्रीय सदस्य हुनुहोला। तर त्योभन्दा पनि जनताको जनमत लिन सक्ने खालको निष्पक्ष जनताले पनि यो मान्छे ठिक रहेछ है, यसका दृष्टिकोण ठिक रहेछन् है, हामीले यसलाई विश्वास गर्दाखेरि यसले लगेर खाल्टोमा हाल्दैन है, मुलुकलाई अप्ठ्यारो बाटोमा लाँदैन है, मेरो भविष्य यहाँ सुरक्षित छ है भन्ने भावनाको विकास गराउन सक्नुपर्छ। अहिले जागरण अभियानमा केही साथीहरूले केही कुराहरू आफ्ना नजिकका साथीहरूलाई ढ्याप मार्नेसम्म गरेर त आइदियो हुन्थ्यो भने होला, तर त्योभन्दा महत्त्वपूर्ण कुरा अहिले डेमोक्रेसी के छ तपाईँहरूले देख्नु भएको छ।
हजुर,
प्रजातान्त्रिक मुलुकमा पत्रकारले क्वेसन सोध्न नपाउने, गीतङ्गीले गीत गाउन नपाउने, ऊ काठमाडौँमा गुठियारहरूको सम्पत्ति सम्बन्धीको अधिकार हरण गर्ने काम आएको छ, तपाईँले देखिहाल्नु भएको छ। त्यति मात्र होइन, प्राध्यापकहरू आन्दोलित भएका छन्, कर तिर्ने मान्छेहरू त्यत्तिकै आशंकित भएका छन्, जेमा पनि कर, कहाँ भैँसीदेखि कुखुरासम्म कर लाउने पद्धति भएको छ। कर तिर्न पनि जनता तयार छन्, तर कर किन्ने ठुला गाडी पजेरा र प्राडो नेताका सन्तान र नेताहरूलाई दिने, हिजो साइकलमा चढ्नेहरू 10वटा गाडी अगाडि पछाडि नराखिकन नहिँड्ने पद्धति विकास भएको छ। भोट माग्दाखेरि साइकलमा चढेर माग्ने, म त सबभन्दा गरिब हुँ केही छैन भन्ने, मन्त्री हुने बित्तिकै श्रीमतीका खाताका नाउँमा करोडौँ पैसा, त्यसपछि एउटा अगाडि पछाडि 10वटा गाडी, अनि है यो पद्धतिप्रति जनता अहिले आक्रोशित छन्, चाहे त्यो काङ्ग्रेसले गरोस् चाहे कम्युनिस्टले गरेको होस्।
दुरुपयोग। हजुर,
हामी मुलुक निर्माण गर्ने हो भने एउटा व्यक्ति, जाति र पार्टीभन्दा माथि उठ्न सक्नुपर्छ। यो काममा सबै पार्टी लाग्नुपर्छ।
जस्तो यसैमा म जोडेँ, पार्टी एकढिक्का बनाएर अगाडि बढिरहनुपर्छ भन्दाखेरि विशेष गरी चाहिँ हुन त अब हरेक पार्टीमा गुट उपगुट छन्, हामीले देख्छौँ, अरू पार्टीमा पनि अलि बढी नै अरू पार्टीमा पनि देखिया छौँ। कङ्ग्रेसको कुरा गर्दाखेरि चाहिँ गुट उपगुट कङ्ग्रेसभित्र विचारका कारणले छ या व्यक्तिका कारणले छ?
होइन, विचार भनेको के भने हामीले राष्ट्रियता, लोकतन्त्र, समाजवाद जस्ता कुराहरू सबै एउटै हो।
हजुर
बीपीलाई नेता मानेका छौँ, मूल्य मान्यता आदर्श एउटै छ।
हजुर
बहुदलीय प्रतिस्पर्धा, कानुनी राज्य, मानव अधिकार, प्रेस स्वतन्त्रता, हाम्रा आध्यात्मिक निर्वाचन पद्धति, हाम्रा यी अभूतपूर्णहरू सबै सम्पत्ति सम्बन्धीको अधिकार, तपाईँले बोल्न पाउने अधिकार, धर्म सम्बन्धीको अधिकार, यो हामीले शाश्वत सत्यका रूपमा लिएका कुराहरू हुन्। यी सबै नेपालीले उपयोग गर्नुपर्छ। रोजगार सम्बन्धी अधिकार जति छन् नि। अब यस्ता इस्युहरूमा कोसँग के भिन्नता हुने, पार्टीमा के भिन्नता हुने, के दृष्टिकोण हुने, कसैलाई यो बाटो जाँदा त्यहाँ छिटो पुगेला भन्ला, कसैले यो बाटो छिटो पुगेला भन्ला, एउटा बाटो त छिटो होला नि, एउटा बाटो ढिलो होला घुमेर गयो भने। पार्टीभित्र पनि अलिकता अलिकता सबै पार्टीमा गणेश प्रवृत्ति हाबी भएको, कुमार प्रवृत्ति कमजोर भएको आभास पब्लिकले पनि गरेको छ।
हजुर
हामी चाहन्छौँ पब्लिक धारणा अहिले पनि तपाईँको काङ्ग्रेसले संसदमा हामीले 65 वर्ष पुगेका नागरिकलाई 5,000 रुपियाँ 2,000 रुपियाँ दिनुपर्छ भनेका हौँ। त्यो इस्युलाई टेबल टक गरेर त्यो इस्युमा काङ्ग्रेस संसदमा बोल्नु पर्यो। गम्भीर रोगका बिरामीहरूलाई हामीले तपाईँको चाहिँ 5,000 रुपियाँ घरमै दिन्छौँ भनेको छौँ, त्यो पुर्याउन सकेको छौँ भने त्यो इस्युमा बोल्नु पर्यो। किन सरकारले गरेन? सरकार त प्रधानमन्त्री हुने बित्तिकै केपी ओलीजी उहाँ तपाईँहरूले देख्नुभयो रारा ताल पुग्नुभएको छ। के किन पर्यटनको विकास गर्न जानुभएको भने त आफ्नो व्यक्तिगत भिजुअल बनाउन जानुभएको छ। भोलिपल्ट आयो नि प्रधानमन्त्री ओली त फिल्म बनाउँदै हुनुहुन्छ, आफ्नो फिल्म बनाउँदै हुनुहुन्छ।
हजुर
सरकारका कुरा गर्नुहुन्छ भने नेपाली जनतालाई मुनकी श्रीमतीको गौतले छर्केर होली वाइनका रूपमा प्रचार गर्नु त प्रधानमन्त्री र नेपालीको बेइज्जत गर्ने काम भएको छ। $1 लाख लागि प्रधानमन्त्री 3 दिन गएर सोल्टी होटेलमा सुतेर आउने अवस्था कति छ? बालुवाटार र सोल्टी होटेलको दूरी भन्नुहोस् त। के प्रधानमन्त्रीलाई पुगेन र त्यो $1 लाख लागि? त्यो पनि विवादित संस्था विवादित छ। होली वाइन छर्केर सबलाई फ्रीमा तपाईँको पासपोर्टदेखि टिकटदेखि पठाइदिन्छु आउनुहोस् भनेर विज्ञापन गरिएको थियो। विवादित मान्छेहरू त्यसमा आएका थिए। अरू देशले गर्न नदिएको कन्फरेन्स यहाँ गरिएको थियो। त्यही पनि महान कार्य मैले गरेँ भन्ने हो। प्रधानमन्त्रीका फोटाहरू चोक चोकमा बिजुलीको पोल पोलमा टाँसेको छ। हामीलाई त अप्ठ्यारो लागेको छ। कतिपय ठाउँमा प्रधानमन्त्रीको मुखमा त्यो कुकुरले सु गरेको देख्दा हामीलाई दुःख पनि लागेको छ।
जस्तो अब जनतामा जानुभयो, अब म सरकारको प्रसङ्गमा आउँछु। यहाँले भन्नुभयो नि सरकारले अथवा चाहिँ सरकारमा जानुभन्दा अगाडि जुन पार्टी मिले त्यो पार्टीले जनतालाई देखाएको एउटा चाहिँ सपना यो सरकारले पुरा गर्न त समय होला, तर पुरा गर्ने बाटो पनि देखाएन, जनता निराश छन् भन्नुभयो। जनताले तपाईँहरूलाई बाटो देखाउनु भयो होला नि, अब तपाईँहरू गएर यस्तो गर्नुहोस् जुन दबाबले सरकारले चाहिँ हामीहरूको माग पुरा गरोस्।
तपाईँ सपना
यहाँले भन्नुभयो वृद्ध भत्ताको कुरा, आफ्नो गाउँ आफै बनाउँ जस्ता कुराहरू, शब्द अर्कै भए पनि सुरुवात त तपाईँहरूले गर्नुभएको हो, तैपनि त्यसलाई निष्कर्षमा पुर्याउन नसक्दाखेरि त्यो मुद्दालाई चाहिँ अर्कैले क्यास गर्ने हो कि भन्ने।
होइन, तपाईँले भनेको कुरा ठिक हो। जे जे हामीले ल्याउँ त्यही मुद्दा मात्रै उहाँहरूले ल्याउनु भएको छ, अहिलेसम्म केही छैन। हामीले एउटा मुद्दा ल्याएको थियौँ, कोखदेखि शोकसम्म भन्ने नारा थियो हाम्रो।
हजुर
जन्मनु अगाडि कोखमा बसेदेखि अन्तिम अवस्था शोक पर्दासम्म त्यो मान्छेको स्याहार सुसार राज्यले गर्नुपर्छ भन्ने धारणा हाम्रो थियो। अहिले उनीहरूले त्यही नारालाई अर्थमन्त्रीले अलिकति परिमार्जित गरेर पढ्नु भएको छ।
हजुर,
तपाईँले देख्नुभयो हिजो मध्य पहाडी राजमार्ग कसका पालामा सुरुवात भएको, मेलम्ची कसका पालामा सुरुवात भएको, यो तामाकोशी आयोजना कसका पालामा सुरुवात भएको, सारा कामहरू हामीले सुरुवात गरेको। अब उहाँहरू शिलान्यास गरेर सारा काम पुरा भएपछि उद्घाटन गर्नका लागि केपी ओली हात हल्लाउँदै हेलिकप्टरमा जाने काम मात्र हुन्छ। सुरुवात काङ्ग्रेसले जनतालाई हामीले बुझाउन सक्ने होइन, नामाकरण गर्ने अथवा सबै देशको कामको अहिले निवारण गर्ने काम मात्र यो सरकारले गरेको छ, आफूले केही गरेको छैन।
त्यो बुझाउन सक्नु भएन नि जनतालाई। जस्तो
मेहनत गर्ने काम सबै हामीले गरेका हौँ। अब साँच्चै भन्नुहुन्छ भने बहुदलीय व्यवस्थाप्रति धारणा पोजिटिभ बनाएर ल्याउने नै हामीले गऱ्यौँ। हिजो बहुदल मान्दिनँ भन्ने केपी ओलीलाई बहुदलवादी बनायो। हिजो तपाईँको त्यति मात्र होइन, संसदीय व्यवस्था मान्दैनौँ भन्ने प्रचण्डलाई संसदीयवादी बनायौँ हामीले। मानव अधिकार, प्रेस स्वतन्त्रता, कानुनी राज्यको अवधारणा कम्युनिजममा कहाँ हुन्छ? कहाँ जनताबाट अभिनतबाट सरकारमा पुगेका हुन्छ? एकदलीय भन्दा तानाशाही भन्दा के हुन्छ? अहिले पनि काहीँ काहीँ अलिअलि झलक उहाँहरू दिन खोज्नु भएको छ। त्यही भएर हिजो पहिला उहाँ चाहिँ चाइना, कम्बोडिया, लाओसको भ्रमण गर्नुभयो, अहिले फेरि डेमोक्रेसी कस्तो हुँदो रहेछ भनेर सिक्न फ्रान्स, बेलायततिर जानुभएको छ। प्रधानमन्त्रीले जानेर आउनुहुनेछ, मलाई विश्वास छ। डेमोक्रेसीका मूल्य मान्यताहरू उहाँले अपहरण गर्नुहुने छैन र नेपाली जनताले बोले बापत सजाय पाउने पद्धति अन्त्य हुनेछ। तपाईँले देख्नुभयो आज प्रधानमन्त्रीको कहिलेदेखिको लिगेसी रहेछ एउटा त्यो यति एयरलाइन्स कम्पनीसँग, र त्यो कम्पनीका मान्छेलाई 20-22 वर्ष, 34, 30, 35 वर्ष नपुगेका मान्छेलाई पैसामा प्रधानमन्त्रीलाई चन्दा दिएको भरमा राजदूत नियुक्ति गरिएको छ। राजदूत पनि तपाईँको परराष्ट्र मन्त्रीलाई को को गरियो थाहा छैन। ठेकदारहरू तपाईँका हिजो एक छाक भातका भरमा देशका ठुला आयोजनाहरू सम्पन्न हुने पद्धति भएको छ। जसले सबभन्दा ठुलो बदमासी गरेको छ मेडिकलका माफियाहरू, यो तपाईँको ठेकदारका माफियाहरूसँग बसेर प्रधानमन्त्रीले खाना खाने अनि तिनीहरूले गरेका कामहरू माफी गर्ने। मेलम्ची त्यत्रो 96% भएको प्रोजेक्ट भगाएर काम गर्न नसक्नेले, त्यो पनि कमिसनका लागि भगाएर काम गर्न नसक्नेले अहिले रेल र पानी जहाजको कुरा। एक दिन नेपालमा रेल आउँछ, एक दिन नेपालमा पानी जहाज पनि आउला, औ यो त फलानाले देखेको सपना हो नि भनेर प्रचार गर्ने काम मात्र होइन, त्यो अटोमेटिकली एक दिन नेपालमा आउँछ, लेखेर राख्नुहोस्।
जस्तो
त्यो
यहाँले भन्नुभयो भने विकृति त धेरै देखाउनु भयो यहाँले। जस्तो अघि पनि भन्नुभयो नि जुन किसिमले संसदमा भूमिका खेल्नुपर्ने हो त्यो संसदमा भूमिका खेल्न सकेका छैन, जुन किसिमको दबाब दिनुपर्ने हो, जस्तो प्रतिपक्षले त सरकारको हरेक क्रियाकलापलाई वाच गरिरहेको हुन्छ, तपाईँहरूले चाहिँ इस्यु मुद्दा निकाल्नुभयो, मुद्दालाई स्थापित गर्न सक्नु भएन भन्ने
एउटा होइन, म किन अहिले पनि तपाईँका मिडिया सम्बन्धी विधेयक तपाईँहरूका इस्युहरू यो पत्रकारको मात्र होइन, मैले तपाईँलाई भने यो देशको इस्यु हो, कानुनी राज्यको कल्पना अन्त्य गर्ने इस्यु हो, तपाईँले लेख्दै गरेको कलम बन्द गर्ने इस्यु हो, तपाईँको मुखबाट मुखरित हुने आवाजहरूलाई तर्साउने इस्यु हो, कानुनी राज्य अन्त्य गर्ने इस्यु हो।
मिडिया त्यसै गरी चाहिँ हजुर
अहिले यो गुठी सम्बन्धी विधेयक ल्याएर देख्नुभयो, आफ्नो धर्म संस्कृति पलायन गरेर केही मान्छेका नाउँमा बालुवाटारमा त्यत्रो एउटा चाहिँ पार्टीको महासचिवको नाउँ आउँदा प्रधानमन्त्री नबोल्ने, अनि त्यस्ता जग्गाहरू हडप्नेलाई केही नहुने, अनि सरकारका गुठीका जग्गाहरू सरकारले प्राधिकरण बनाएर लगिदिने, कति सजिलो हेर्नुहोस्, दुनियाँलाई दुःख दिन जाने।
हजुर,
एउटा भन्थे कसले अब यो बाहिर अब पुरानो भइसक्यो, अरूले बदमासी गर्यो भने चाहिँ त्यसलाई चाहिँ सुदखोरी घुसखोरी भन्ने, उनीहरूले गर्यो भने चाहिँ सांस्कृतिक विचलन भन्थे अरे क्या, शब्द चयनमा फरक पार्थे, सकिहाल्यो। यो गलत प्रवृत्ति छ। त्यसैले हामी चाहन्छौँ कम्युनिस्ट पार्टीका नेताहरू कहिलेकाहीँ हामीले भन्दा बढी उहाँहरू उग्र गर्नुहुन्छ। आऊ माझी देश बचाइदेऊ, डुगा डुब्न लाग्यो भन्नुहुन्छ माधव नेपालजी। एउटा राजदूत दिने बित्तिकै उहाँलाई हो माझी त त्यही राजदूत पो रहेछ, अब बङ्गलादेश कता पाकिस्तानतिर गइहाल्यो, अब तर्न पाइहाल्यो भइहाल्यो भने जस्तो एउटा स्ट्यान्ड पोलिटिकल नेताहरूले लिनु पर्यो। यो मेरो स्वार्थभन्दा माथि हो, मुलुकका लागि म लडेको छु, मुलुकले यो काम गर्न सकेन, यसका लागि हामीले यो दृष्टिकोण राख्नुपर्छ भने हामी हिँडौँ, मुलुक निर्माण गर्न समस्या छैन। जनताको चाहना पनि यिनीहरू गफ मात्रै गर्ने हुन्, काम गर्ने र दृष्टिकोण राख्ने नेपाली काङ्ग्रेस हो। तपाईँहरू मिलेर आउनुहोस्, गुट बगुटका कुरा होइन, तेरो मेरो होइन, हाम्रा राम्रा मान्छे पद्धतिको कुरा लाग्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ भनेर जनजागरण अभियानमा हामीलाई भनेका
जस्तो अब जस्तो यहाँहरूको पनि दायित्व हो नि, सरकारले नराम्रो काम गर्यो भने यो नराम्रो काम तपाईँहरूले गर्नुभयो है भन्नु, त्यसै गरी त्यो नराम्रो काम सरकारले सुन्यो भने जनता माझ गएर जनताले जनतामाझ चाहिँ सरकारले यस्तो काम गर्दैछ है। हुन त तपाईँले केही विषय पछिल्लो समय जागरण अभियानपछि संसदमै कुरा गर्ने हो भने, प्रेसको कुरा गर्नुहुन्छ भने, गुठीको कुरा गर्नुहुन्छ भने लगायतका विषयमा काङ्ग्रेसले ध्यान आकर्षण पटक पटक गराएको छ। तर यहाँले पनि भन्नुभयो जति गराउनु पर्ने त्यति गराउन सकेको छैन अझै पनि।
होइन। इस्युहरू उठ्छन् हेर्नुहोस्, अहिले अलिकता पार्लियामेन्टमा अलिकता खुम्चेको छ काङ्ग्रेस, झन्डै 22-23% मात्रै छ। अविश्वासको प्रस्ताव तर्साउन ल्याउने आधार पनि हामीसँग छैन, त्यसैले उनीहरूले अलिकता हेपेरै गएका छन्। तर बहुदलीय व्यवस्थामा संसदीय पद्धतिमा एकजना प्रतिपक्ष भए पनि प्रतिपक्ष हो, त्यो कुरा आवाज सुनिनुपर्छ। त्यो कुरालाई स्वीकारेर उहाँहरू प्रधानमन्त्री हुनुभएको छ, सभामुख हुनुहुन्छ, संसदमा जानुहुन्छ, विधेयक पेश गर्नुहुन्छ, संसदीय पद्धतिमा भाग लिनुहुन्छ, बजेट ती गरेर प्रस्तुत गर्नुहुन्छ, नीति तथा कार्यक्रम ती लानुहुन्छ, अनि कहिलेकाहीँ समितिले बोलाउँदाखेरि हाजिर हुनुहुन्छ। यो त संसदीय पद्धति हो नि। अनि त्यसलाई मानेर त्यहाँ चाहिँ यो प्रतिपक्ष थोरै भयो भने हुन्छ, एकजनाले उठाए पनि इस्युमा लाग्नुपर्छ। काङ्ग्रेस अहिले हेर्नुहोस्, नेपालको राजनीतिमा फरक छ अवस्था। अलिकता नेपाली जनता कहिलेकाहीँ टेस्ट परिवर्तन स्वाद फेर्न चाहन्छन्। 48मा काङ्ग्रेसले जित्यो, 51 हामीले यहाँ म त्यही इस्युमा जाँदैछु।
पहिलो संविधान सभाकै कुरा हो नि, दोस्रो संविधानको कुरा पनि गर्नु।
56मा हामीले जित्यौँ, फेरि 64मा हार्यौँ, फेरि 70मा जित्यौँ, 74 हार्यौँ, 69 79 आउँदैछ, त्यसमा जित्ने पालो हाम्रो नै हो। नेपाली जनता टेस्ट चेन्ज गर्छन्, त्यो हामीलाई मन पराउने टेस्ट फेरि आउँदैछ, तपाईँ ढुक्क हुनुहोस्। त्यसैले म कर्मचारीका आदरणीय साथीहरूलाई पनि भन्छु, सेना पुलिसका साथीहरू आदरणीय साथीहरूलाई पनि भन्छु, तपाईँहरू 1.5 वर्ष बित्यो, तपाईँहरू दास बनेर पार्टीको नहिँड्नुहोस्, मुलुक निर्माण गर्ने कुरामा स्ट्यान्ड लिएर बस्नुहोस्। यो नर्म्सका बारेमा देशव्यापी रूपमा तपाईँका पक्षमा साथ दिने शक्ति नेपाली काङ्ग्रेस मात्र होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति हाम्रो पक्षमा छ। आज लगानीको वातावरण छैन, लगानी यो कम्युनिस्ट सरकारप्रति विश्वास छैन, सेयर भाउहरू घटेका छन्, कसैले विश्वास गर्ने आधार छैन, ब्याङ्कमा पैसा छैन, तपाईँको त्यस्तो अवस्था छ। डलर साट्न जाँदाखेरि नेपाली जनता नपाउने भए 2500 दिन्थ्यो, अहिले 1500मा झर्ने अवस्था भइसक्यो। ट्राभलमा जाने छैन, मन्त्रीहरू भाषण मात्र गर्छन्। उयो तपाईँको श्रम मन्त्रीको हालत देख्नु भएन, कता मोरसीसँग सम्झौता गरेँ, कहिले कोसँग गरेँ, एकजना मजदुर तपाईँको काम गर्न जाने वातावरण छैन। मलेसियामा 2 वर्षदेखि बन्द गराएर राखिएको छ, आफ्नो मान्छेलाई नदिने नाउँ, आफ्नो उहाँको मान्छेले पाएन भनेर। रेमिटेन्स बन्द हुने अवस्था छ। भन्लान् अहिले किन बढिरहेको छ त भन्दा डलरको मूल्य बढेको छ। पहिला रेमिटेन्स अर्को माध्यमबाट आउँथ्यो, अहिले चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरबाट आउनु थाल्यो। त्यसले मात्रै हो, नभए इकोनोमिकल्ली पनि तपाईँको कसैले सहयोग गरेन। विदेशीहरू लोन दिन शुद्ध तयार छैन कम्युनिस्टको सरकार भनेर। अहिले लगानीको वातावरण छैन, ठुला प्रोजेक्टहरू कुनै आउँछन्। यहाँ कत्रो तपाईँको चाइनासँग गएर कुरा गरेको होइन, चाइनिजले त्यति सजिलो गर्छ? देख्नु भएन चाइनिजले के बनायो, पाकिस्तान चाइनाको पैसा नलिने अवस्था सिर्जना भइसक्यो। श्रीलङ्काको हालत त्यस्तै थियो, मलेसियाको हालत त्यस्तै थियो। भन्दाखेरि केही अफ्रिकन कन्ट्री हो भने अहिले त्यसैले जताभावी लोन लिएर मुलुकलाई ध्वस्त बनाउने बाटो पनि जानु हुँदैन। र जे पाए त्यही बोलेर पनि प्रधानमन्त्रीले बोल्नु भएन। कमेडीको रूपमा असनमा बोलेको मान्छे र प्रधानमन्त्री बिच फरक हुनु पऱ्यो क्या। असनमा एउटा मान्छे साग किनमेल गर्न जाँदा बार्गेनिङ हिसाबमा बोलेको मान्छे र देशको प्रधानमन्त्रीले बोलेको फरक हुनु पऱ्यो। देशको प्रधानमन्त्रीले बोलेको कुरा पुर्याउनु पऱ्यो। 1.5 वर्षको अवधिमा बोल्ने मात्र काम, हात हल्लाउने काम, एक दुईवटा पोस्टर पम्पलेट टाँस्ने काम भयो, अरू केही भएन।
बजेटमा आउन चाहन्छु। यहाँले भन्नुभयो लगानी गर्ने वातावरण छैन, लोन लिएर नेपाललाई ध्वस्त पार्ने चाहिँ खेल पनि भइरहेको छ, तर हामीलाई नेपाल जस्तो देशलाई अहिले लोन लिन पनि तयार छैन।
तपाईँले एउटा कुरा
यसैमा आउँछ, बजेट आयो, उहाँले भन्नु, प्रधानमन्त्रीले भन्दै हिँड्नु भएको छ, सरकारका मान्छेहरूले, सरकारका पार्टीका मान्छेहरूले, व्यक्तिहरूले, नेताजीहरूले भन्नुहुन्छ 5 वर्षको सरकार हो, हामीसँग अल्पकालीन कार्यक्रम पनि छ, दीर्घकालीन कार्यक्रम पनि छ, तपाईँले हेर्नुहोस् हाम्रो बजेटमा यो बजेट एकदम उत्कृष्ट बजेट जसले चाहिँ मुलुकको कायापलट गर्छ भन्नुभएको छ।
होइन, मैले भने अघि तपाईँलाई म जिस्किँदै थिएँ जस्तो लाग्यो क्या तपाईँलाई। उत्ताने के अरे नेपाली जनतालाई कोल्टे फेर्छ यो सरकार भएपछि भनेको त डङ्ग्राङ्ग उत्ताने पारिदिएको छ, केही छैन, ठाडो पारेर बस्ने अवस्था सिर्जना गरेको छ। के नयाँ नीति ल्यायो त यो गभर्मेन्टले? ल 5 वर्षको लागि सरकार स्थिर छ, हामीले भन्ने त्यही हो, लगानी गर्न जाऊ भन्ने त्यही हो। अब लगानीको वातावरण नेपालमा सुरु भयो, कसैले सरकारलाई हल्लाउन सक्दैन। हामी कानुन नियम कानुन पनि 2/3 छ, परिमार्जित गर्छौँ भन्ने हो नि, यही हो नि त। भएको पनि छ नि, भएको पनि छ नि।
समृद्धिको लागि सहयोग गर्न तयार तपाईँहरू पनि तयार हुनुहुन्छ। हजुर,
ल यस्ता राम्रा काम भयो कसले तयार गर्दैन? तर किन यति हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय समुदायले केपी ओली र प्रचण्डको नेतृत्वमा भएको सरकारलाई नेपालमा समर्थन गर्न सकेन? किन लगानीको वातावरण आउन सकेन? किन यहाँका मान्छेहरू उद्योगपतिहरू उल्टो भाग्न खोजे? के कर बढीको कारण मात्रै हो कि लगानी गर्ने दिने करप्सनको कारण हो कि सुरुमै पैसा बुझाउनु पर्ने प्रधानमन्त्रीलाई टेबल मुनि, मन्त्रीहरूलाई टेबल मुनि भएर हो कि के हो त? यी यावत विषयमा मान्छेलाई कन्भिन्स गर्न सक्नु पर्यो। सरकार केवल भए टेलिभिजनमा दुई चार कुरा बोलेको छ, उल्फल्टाइ कुरा बोलेर केही काम छैन, अनि मन्त्रीहरू कतै सरकारमा
अलिकति आफ्नो क्षेत्रमा नि बढी बजेट लगायो,
होइन। आफ्नो क्षेत्र भनेको उहाँहरूलाई त प्रधानमन्त्रीको क्षेत्र के हो? नेपालको प्रधानमन्त्री होइन उहाँ, त्यो नेपाल हेर्नु पर्दैन हो।
समग्र नेपाललाई हेर्नुपर्ने हो।
अनि एउटा झापाको एउटा निर्वाचन क्षेत्रमा आफ्नो वडा आफ्ना श्रीमतीले भनेको ठाउँ मात्रै व्यवस्था गरेर हुन्छ कसैले? मन्त्रीहरूले त्यही गरेर नेपालको मन्त्री होइन उहाँहरू, मन्त्री नहुने ठाउँका मान्छे नेपाली जनता होइनन्, तिनीहरूले समृद्धिको उपयोग गर्न नपाउने, गरिबी अन्त्य त्यो ठाउँमा नहुने। गरिबी अन्त्य गर्छु भनेको कति भयो, रोजगार दिन्छु भनेको कति? पोहोर पनि भाषण यही अर्थमन्त्रीज्यूले र प्रधानमन्त्रीज्यूको नेतृत्व भएको नि, यो वर्ष हामी 10,000 मान्छेलाई रोजगारीको अवसर दिनेछौँ भनेर कम घट्टीमा 10,000 भनेर, 10,000 होइन, 1,000 होइन, 100जना यी मान्छे हामीले यो रोजगार दिउँ भनेर प्रधानमन्त्रीले भन्न सक्ने अवस्था छ। केही करारमा उहाँका कार्यालयमा नियुक्ति पाए होलान्, कोही टाइपराइटर गर्ने, कोही कम्प्युटर गर्ने, कोही नभए को छ भन्नुहोस् त?
फेरि पनि म चुनावकै प्रसङ्गमा जोड्न चाहन्छु। जस्तो अब यहाँले भन्नुभयो जनतालाई दिएको आश्वासन त सरकारले खासै केही पुरा पनि गरेन, बजेटप्रति जनताको केही आशा पनि छैन। जस्तो चुनाव लड्दाखेरि चाहिँ तपाईँहरू त अहिले पटक पटक जनतामाझ गइरहनु भएको छ, जस्तो नतिजा आए पनि जनताहरूले वास्तविक रूपमा चाहिँ विकासको अनुभूति गर्न सकेका छैन। यहाँहरूको दायित्व यहाँले कसरी म्यानेज गर्दै हुनुहुन्छ त्यो ठाउँमा जनताको चाहिँ समस्या बुझ्नको लागि, राज्यसम्म पहुँच पुर्याउनको लागि?
माग र पूर्ति बिचको चाहिँ खाडाले तपाईँको फ्रस्ट्रेसन रहेछ। यति माग हुन्छ जनताको, यति माथि आशा हुन्छ, थोरै पुरा गरेको हुन्छ, अनि बिचको खाडल चाहिँ के हो त भन्दा फ्रस्ट्रेसन हो। अहिले नेपालमा धेरै मान्छेलाई त्यो फ्रस्ट्रेसन छ, के के नहुन्छ भन्यौँ हामीले। पहिला बहुदल नआउन्जेल बहुदलले सबै कुरा बहुदल आउने छु मन्त्र बहुदल आयो, गणतन्त्र आउने बित्तिकै छु मन्त्र गणतन्त्र आयो, संविधान सभाबाट संविधान आउने बित्तिकै सबै कुरा भयो, संविधान सभाबाट संविधान आयो, संविधान कार्यान्वयन हुनु पर्यो, संविधान कार्यान्वयन भयो, स्थानीय तहको चुनाव गर्नु पर्यो, स्थानीय तहको चुनाव भयो, जनप्रतिनिधि गाउँ गाउँमा, गाउँ गाउँमा, गाउँमा त हेर्नुहोस् यहाँबाट गएको सिंहदरबार भनेर गएको, सिंह चाहिँ गएर खोसिने, भत्काउने, लडाउने, चिथोर्ने काम भयो, अरू कुरा पुगेन त्यहाँ। अहिले पनि जनताहरू करको मारमा पुगे। आजै म तपाईँलाई पढाउँदै थिएँ, एउटा न्युज आएको थियो, तपाईँहरूले सुन्नुभयो होला, वडा अध्यक्षको चाहिँ टिफर के अरे डोजर, गाउँपालिकाको अध्यक्षको टिफर, ट्याक्क सामान लाने अनि दोहन गर्ने नदी। ल हेर्नुहोस् त मुलुक कहाँ पुग्यो, नदीको दोहन गरेर। कतिपय ठाउँमा अध्यक्ष र उपाध्यक्षका मिलेर डोजर र टिफर राखिएका छन्। कतिपय ठाउँमा वडा अध्यक्षहरू नै ट्याक्क बाइक लिएर गए, एउटा डोजर लिएर गए, अरू त गाउँपालिकामा अरूको हुँदैन, त्योभन्दा बढी मूल्यमा अरूले कम मूल्यमा हाल्यो भने पनि उसले लिँदैन। किनभने त्यो मेरै जिल्लामा लिखु गाउँपालिका भन्ने अध्यक्ष र एउटा वडा अध्यक्षको भन्दा बाहेक अरूको त्यहाँ डोजर त्यो गाउँपालिका भन्ने नचल्ने एउटा चाहिँ प्रावधान छ। अनि यो पद्धतिले कहाँ जाने हो मुलुक भन्नुहोस्।
यस्तो यस्तो उदाहरणहरू छन्। त्यसैले जनताले सोचेका अपेक्षाहरू पुरा हुन सकेका छैन। हामीले पनि जनतालाई जागृत गर्न सकेका छैनौँ। हामीले के सोच्यौँ भने दुई तिहाईले त केही गर्ला हेर्नुहोस् भनेको मैले अघि भने, तर सम्भव भएन। हामी एउटा चाहिँ सोबर प्रतिपक्ष भएर यो समयसम्म बस्यौँ। अब नेपाली जनताको लागि हामी हिजो राणासँग लड्यौँ, हिजो राजासँग लड्यौँ, हिजो पञ्चायतसँग लड्यौँ, हिजो माओवादी द्वन्द्वमा लड्यौँ, अब एकीकृत कम्युनिस्ट पार्टीहरूसँग लड्यौँ। अब कम्युनिस्ट पार्टी होइन, यो सरकारका विरुद्धमा फेरि नेपाली जनतालाई आवाज उठाउने दिन आउँदैछन्, तयार भएर तपाईँहरू बस्नुहोस् भनेर हामीले जनतालाई अपिल गर्दैछौँ।
अन्तिममा यहाँले भन्नुभयो नि विकृति छन्, विसङ्गति छन्, विधि प्रक्रिया मिचिएका छन्, जनताको जुन आश थियो त्यो नि पुरा हुन सकेन। यस्तो अवस्थामा यहाँहरू अभियान चलाउनु भयो, अर्को अभियान सुरु हुँदैछ। अब चाहिँ काङ्ग्रेसको बाटो र प्राथमिकता के हुन सक्छन्, के गर्न जरुरी छ?
काङ्ग्रेसले काङ्ग्रेसभित्र मात्र सीमित हुनु भएन, हामी देशको अम्ब्रेला हुनु पर्यो। यो अम्ब्रेलामा सबै साथीहरूलाई हटाउनु पर्यो र छाता जस्तो भएर कसैलाई यहाँबाट घामबाट, पानीबाट, छायाबाट बचाउन सक्नु पर्यो। रुखले शीतलता प्रदान गरे चाहिँ त्यो गर्नु पर्यो। अब काङ्ग्रेसले उग्र वामपन्थी र उग्र दक्षिणपन्थीको बिचमा सम्पूर्ण प्रजातन्त्रवादीहरूलाई एक ठाउँमा ल्याउने। काङ्ग्रेस भनेको युवाको पार्टी हो, भविष्य योसँग छ। लोकतान्त्रिक पद्धति बाँचेन भने मुलुकमा बाँच्ने आधारहरू अरू छैनन्। तपाईँहरूले सबै प्रकारका शासन देख्नुभयो। जनतासँग हामी हार्दाखेरि 64 सालमा हार्दा संविधान हारो, हामी अरू बेला हार्यौँ, राज्यमा आतङ्क हिंसा उत्पन्न भयो। हामी हार्दाखेरि हामीले जितेपछि त्यो पनि अन्त्य भयो। नेपाली जनतालाई जिउ धन मात्र बचाउने होइन, नेपाललाई बचाउने पार्टी सबै राष्ट्रियताको रूपमा, लोकतन्त्रका रूपमा, राष्ट्रियताको रूपमा, त्यसपछि इकोनोमिक रूपमा, सबै रूपमा काङ्ग्रेस हो। अब युवा साथीहरू आउनुहोस्, मिलेर गरौँ। हामी बुढा पुराना मान्छेहरूलाई सम्मान गर्छौँ, युवाहरूलाई साथमा लिन्छौँ। अबको भविष्य तपाईँहरूसँग जोडिएको छ, मुलुक निर्माण गर्न हामीलाई साथ दिनुहोस् भनेर हामी अगाडि बढ्छौँ।
यो कुरालाई नेतृत्वले नै मनन गर्नु पर्यो।
एकदम एकदम सही कुरा।
महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई बोलाएर आफ्नो कुरा राख्ने अवसर दिनुभयो। तपाईँ र तपाईँको टेलिभिजन सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा। विशेष गरी काङ्ग्रेसको जनजागरण अभियानपछि काङ्ग्रेस कसरी अगाडि बढ्छ, त्यसै गरी सरकारका काम कारवाहीको विरुद्धमा अगाडि बढेको काङ्ग्रेसको अबको बाटो के हुन्छ भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ। आजको लागि सरोकार संवादको समय यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।